नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको यो अर्को एपिसोडमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म समीक्षा अधिकारी। आज पनि हामीले हाम्रो कार्यक्रममा एकजना खास व्यक्तित्वलाई निम्ति आएका छौँ। उहाँका गीत सङ्गीत हामीले लामो समयदेखि सुन्दै आएका छौँ र उहाँलाई एकदमै माया पनि दिँदै आइरहेका छौँ। र अबलाई भने म कार्यक्रममा उहाँलाई ढिला नगरी निम्त्याउन चाहन्छु। कार्यक्रममा स्वागत छ कमलजी।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
अहिले प्रोग्रामहरू, सोहरू साथै अब नयाँ गीत निकाल्न लागेको छु भिजिट नेपाल 2020लाई टार्गेट गरेर त्यो गीतको भिडियोको सुटको तयारीमा।
सो भिजिट नेपाल के कुराकानी गर्नुभयो? भिजिट नेपाललाई फोकस गरेर चाहिँ हामीले गीत प्रोजेक्ट अगाडि बढाउँदैछौँ भन्नुभयो। सो कतिको गाह्रो भइरहेछ, कतिको कस्तो एक्सपिरियन्स भइरहेछ अहिलेसम्मको चाहिँ?
अब नेपाललाई चिनाउने ठाउँहरू हुन्छ नि, अलिकति चिनाउने ठाउँहरू र नेपाल पनि एकदमै राम्रो छ पर्यटकहरूलाई बाहिरको। अहिले त अब गीतहरू टेलिभिजन मार्फत या त युट्युब मार्फत विश्वव्यापी हेरिरहेको हुन्छन् र नेपालको त्यो ठाउँहरूलाई चिनाउन सफल भयो भने अलिकति हाम्रो तर्फबाट पनि पर्यटक आउने केही राह सम्भावना हुन्छ कि भनेर हो र देशको लागि पनि केही गर्नुपर्छ भनेर पनि गरेको।
सो अहिलेसम्मको जति पनि ठाउँ गएर सुट गरिसक्नुभयो होइन, कस्तो रेस्पोन्स पाउनुहुन्छ होला जस्तो सोच्नु भएको छ?
हजुर हजुर। अहिलेसम्म त राम्रै छ होइन। कालिन्चोक गएँ, अब त्यसपछि जनकपुर जानकी मन्दिर अनि सौरा गयौँ, त्यसपछि ब्याक भएको छौँ। अब फेरि पश्चिमतिरको सुटको कन्टिन्युटी हुन्छ अनि त्यसपछि अझ अझ बढी थाहा हुन्छ जस्तो लाग्छ।
ब्याक then कति वर्ष अगाडि मैले तपाईँको एउटा इभेन्ट अटेन्ड गरेको थिएँ होइन, त्यति बेला पनि तपाईँ एकदमै एनर्जेटिक हुनुहुन्थ्यो, अहिले पनि त्यतिकै एनर्जेटिक हुनुहुन्छ। सो यसरी आफ्नो एनर्जीलाई मेन्टेन चाहिँ कसरी गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ?
अब जे कुरामा पनि प्यासन हुन एकदमै जरुरी छ होइन। अब म त यही क्षेत्रको लागि राम्रो केही गर्छु भनेर आएको हो र अब हिजोको दिनमा अलिअलि हुन्छ नि चल्ने टाइममा पनि मलाई त्यो खालको जोस हुन्थ्यो, कसरी राम्रो गरौँ भन्ने हुन्थ्यो र अब अहिले हिट भइसकेपछि झन् गाह्रो हुँदो रहेछ। तर अहिले चाहिँ झन् के हुँदो रहेछ भने अब अझ राम्रो गर्नुपर्छ भन्ने त्यो खालको माइन्ड सेटअप गरेर भएकोले गर्दाखेरि अब गीतहरू पनि निकाल्ने, त्यसपछि प्रोग्रामहरूमा पनि जाने, अलिअलि भयो भने अरू अरू सिङ्गरहरूको लागि कम्पोज पनि गर्ने, सबै कुराहरू टाइम हुन्छ नि हेरेर टाइम मिलाएर त्यसरी गर्छु। हुन त मैले पनि कतिपय कुराहरू भ्याइरहेको हुँदैन, एकदमै गाह्रो भइरहेको हुन्छ, कतिपय कामहरू एकदम पेन्डिङ भइरहेको हुन्छ। तर पनि अब समयले भ्याएसम्म चाहिँ फुल एनर्जीका साथ अब कामहरू गरिरहेको छु। अझ राम्रो होस्, अझ राम्रो हुन्छ भन्दै त्यही हो।
गीतको लागि, सुटिङको लागि, कन्सर्टको लागि ट्राभल गरिराख्नुहुन्छ होइन। सो तपाईँको जुन हिसाबले तपाईँले भन्नुभयो त्यो कुरालाई एनालाइज गरेर हेर्ने हो भने त तपाईँले त बढी समय चाहिँ तपाईँको प्रोफेसनल लाइफमा दिइरहेको पाइन्छ। सो पर्सनली चाहिँ आफ्नो लागि चाहिँ कतिको समय निकाल्नुहुन्छ, कतिको समय दिन सक्नुहुन्छ आफूलाई चाहिँ?
त्यो चाहिँ अलिकति मैले आफ्नो लागि चाहिँ अलिकति टाइम दिन सकिरहेको छैन, किनकि कहिलेकाहीँ के हुन्छ भने म सोहरूमा जान्छु, प्रोग्राममा जान्छु, त्यो त मेरो कामको बेला हो नि त। म त्यो बेला फ्री माइन्डमा कहिले पनि घुम्न पाइरहेको हुँदैन होइन। तर कहिलेकाहीँ के सोध्छु भने यो कामहरूलाई एक साइड राखेर कहिलेकाहीँ चाहिँ म मेरो लागि नि, मेरो लागि घुम्नुपर्छ भनेर त्यसरी घुमौँ न भन्छु, तर समय नै पाइरहेको हुँदैन कि। अनि त्यो समय निकाल्छु भन्दा भन्दै अरू अरू प्रोग्रामले गर्दाखेरि फेरि बाद दिनुपर्छ। अनि कहिलेकाहीँ भयो भने चाहिँ मैले समय निकालेको हुन्छु, नत्र म्याक्सिमम् प्रोग्राममै देशभित्र देश बाहिर घुमिरहेको हुन्छु। त्यो समयमा पनि, त्यो प्रोग्रामकै समय पनि अलिकति समय हुन्छ नि, त्यो बेला म फेरि घुम्छु, म त्यही हो।
So as a public figure होइन, तपाईँ त पब्लिक फिगर नै हो होइन, अहिलेसम्म अब यसरी दर्शकको माझमा अहिलेसम्म नै बस्न सफल हुनुभएको छ। So as a public figure चाहिँ भनौँ न यसरी नर्मली हिँड्दाखेरि चाहिँ कतिको अप्ठ्यारो पर्छ? कहिलेकाहीँ त आफूलाई मन लागेका कुराहरू पनि गर्न पाइँदैन होला, आफूलाई कति कन्ट्रोल गर्नुपर्छ होला। सो यसको राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ के हो तपाईँको लागि भनौँ न एज अ पब्लिक फिगर हुन चाहिँ?
रमाइलो पक्ष होइन त अलिक गाह्रै पक्ष चाहिँ भन्नुपर्छ, किनभने अब सुटको टाइममा पनि सोको टाइममा पनि हुन्छ नि, सुटको टाइममा अझ अझ समस्या हुँदो रहेछ कि सुट गर्ने टाइममा अब चिनी अब ओपनली बाहिर गएर गर्नु परेको हुन्छ, त्यो बेला चिनेर आउनुहुन्छ। अब त्यो मलाई चाहिँ अब कुनै फ्यानहरू देखेपछि एकछिन भए पनि बोल्दौँ, फोटो खिच्दौँ, के जान्छ र भन्ने हुन्छ। तर अब सुटको टाइममा डिस्टर्ब भइरहेको हुन्छ हरेक ठाउँमा, त्यो समस्या भएकोले गर्दा। र अर्को कुरा फ्री माइन्डमा कसैको यत्तिकै यत्तिकै हिँड्न पनि गाह्रो कि अब केही कुरा बाटोमा केही चिज मन परेको छ तर खानु मन लागिरहेको छ भने पनि त्यो ओर्लेर खानालाई पनि असजिलो, त्यो चाहिँ अलिकति गाह्रो फिल हुँदो रहेछ। तर पनि ठिक छ, जति खानु पहिला मैले फ्री भएर खाइहालेँ नि, अब चाहिँ अब आफ्नो लागि पनि सोच्नुपर्छ, धेरै कुराहरू ख्याल गर्नुपर्दो रहेछ एउटा आर्टिस्ट भएपछि भन्ने कुरा छ। ठिक छ, म त्यो चिजलाई लिएर हिँड्छु, तर कहिलेकाहीँ चाहिँ म फ्री माइन्डमै पनि हिँडिरहेको हुन्छु। चिने पनि के भएर म यही नामको लागि चिनिनेको लागि त काम गरेको हुँ जस्तो लाग्छ।
ट्राभलकै कुराकानी गरिरहँदाखेरि चाहिँ ट्राभलिङ गर्दै गर्दा कतिजना फ्यान्सहरूलाई पनि भेट्नुहुन्छ होला। सो अहिलेसम्म चाहिँ कुनै फ्यान्सबाट त्यस्तो केही कम्प्लेन्सहरू आएको छ तपाईँको लागि? भनौँ फोटो खिच्नु भएन, फोटो खिच्छु भनेर भनेको थियो, त्यस्तो कम्प्लेन्सहरू आएको छ?
त्यस्तो भन्नाले पनि यही कालिन्चोक जाँदाखेरि मैले होइन, म चाहिँ फेरि मेरो फ्यानहरू या मेरो शुभचिन्तक भन्न चाहन्छु, मेरो गीत सङ्गीतलाई माया गरिदिने उहाँहरूले फोटो खिच्न आउनुभयो भने मलाई चाहिँ के हुन्छ, खिचिदिनुपर्छ जस्तो लाग्छ कि म त्यसमा म एकदम अल्छी गर्ने, घमण्डी गर्ने या त किन खिच्ने भन्ने त्यो खालको छैन। म चाहिँ जति नै थाक्या भए पनि मैले त्यो उहाँहरूले खोज्नुभएछ भने म अगाडि गएर खिचिदिन्छु, म थाक्या अवस्थामा पनि। तर कहिलेकाहीँ के हुन्छ भने अब त्यो सुटिङकै क्रममा अब हामी होटल बस्दा बस्दै अब दुई तिनजनाले चिन्नु भएको रहेछ, तर उहाँहरूले मसँग बोल्न एकदम खोज्दा खोज्दै पनि नसक्नु भएको रहेछ क्या। त्यो उहाँहरूले चाहिँ अब फेसबुक मार्फत उहाँ तपाईँलाई यसरी देखाएको थिएँ, तपाईँ गइहाल्नुभयो, तपाईँसँग बोल्न मन थियो, फोटो खिच्न मन थियो भनेर त्यस्तो खालको गुनासोहरू कुनै कुनै बेला चाहिँ सुनिन्छ। तर म चाहिँ आउनुभएको भए हुन्थ्यो नि, के हुन्थ्यो र, म बोल्थेँ मजाले भनेर भन्थेँ, त्यही हो।
सो ओके, यति वर्ष भइसक्यो तपाईँ म्युजिकल इन्डस्ट्रीमा लाग्नु भएको होइन।
हजुर
सो अफिसियली हुन्छ नि तपाईँले चाहिँ अब चाहिँ म यो इन्डस्ट्रीमा केही गर्छु होइन भनेर लाइक अफिसियली चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो?
हजुर। जब सुरुमा त रहरले लागिन्छ यो क्षेत्रमा, पछि प्यासन, त्यही रहर प्यासन हुँदै गयो अब। र यसैको लागि दुःख गर्दा गर्दै होइन, अब सङ्घर्ष गर्दा गर्दै एउटा नाम बनाएँ जुन बेला आत्मामा भन्ने गाना। हुन त त्योभन्दा अगाडि मैले इथोज ब्यान्डसँग आबद्ध भएर काम गरेको सुस्तरी भन्ने गीत पनि राम्रै चलेको थियो। तर कमल खत्री भनेर चिनाउन सफल भएको आत्मामा गीत होइन, आत्मा पछि चाहिँ मलाई त्यसपछि चाहिँ फिल भयो अब चाहिँ मैले राम्रो गर्नुपर्छ, अब चाहिँ हुन्छ नि, अब चाहिँ यही चिज नै हो मेरो सबै थोक यही हो। यसको लागि नै मैले अब सबै चिज छोडेर मेरो आफ्नो व्यक्तिगत लाइफ मेरो सब कुरा छोडेर यसको लागि ध्यान दिनुपर्छ र नेपाली गीत सङ्गीतलाई अझ माथि उठाउनुपर्छ भनेर त्यसपछि सिरियसली लाग्यो हो म चाहिँ।
आत्मामा भन्ने गीतकै कुराकानी गर्नुभयो होइन। सो अहिलेलाई मिल्छ भने चाहिँ आत्मामा भन्ने गीत चाहिँ अलिकति गुनगुनाइदिन मिल्छ भने गुनगुनाइदिनुहोस् न।
अलिअलि घाँटी बसेको छ र पनि गाइदिउँ है त, हुन्छ। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म
आत्मामा गीतकै कुराकानी गर्न चाहेँ मैले होइन। सो आत्मामा गीत जुन रिलिज भयो, अडियन्सले यति धेरै माया पनि दिनुभयो, यो गीत कम्पोज गर्न चाहिँ तपाईँलाई कति समय लाग्यो?
यो गीत खासमा मैले स्थायी जुन आत्मामा, तिम्रो आत्मामा, मनमा यति बनाइसकेपछि मैले त्यसको अन्तरै बनाउन सकिनँ कि सेकेन्ड पार्ट नै बनाउन सकिनँ। मलाई एकदमै गाह्रो भयो, किनभने कुनै पनि कम्पोज कहिलेकाहीँ एकैचोटि आउन पनि सक्छ, कुनै नआउन पनि सक्छ क्या। अनि त्यसको लागि मैले लगभग 6 महिना कुरेँ। त्यसको अन्तरा जुन धड्कन बनेर भन्ने पार्ट बनाउनुको लागि मैले 6 महिना कुरेँ कि 6 महिनापछि त्यो गाना कम्प्लिट भएपछि चाहिँ अनि बल्ल अब चाहिँ निकाल्नुपर्छ भन्ने भयो। भनेपछि लामै एउटा कम्पोज गर्न, लिरिक्स गर्ने, बनाउनै मात्र मलाई लगभग 6 7 8 8 9 महिना लाग्यो। भनेपछि एक वर्षै जस्तो लाग्यो होइन। कुनै गीत एकैचोटि हुन्छ, कुनै गीत कुर्नुपर्छ, तर त्यो एक वर्ष लागेको चिजले मलाई अहिलेसम्म पनि राम्रो गरिरहेछ, अहिलेसम्म पनि राम्रो राम्रो गीतहरू दिन पाइरहेको छु। त्यही धैर्य, त्यही त धैर्य त हो नि होइन, धैर्य गर्दाखेरि राम्रो फल पाउँछ भन्ने त्यही।
र गीत जब रिलिज भयो होइन, रिलिज भइसके पछाडि यतिको राम्रो रेस्पोन्स पाउँछु, यसरी आफूलाई चिनाउन सक्ने गरी यो गीतले रेस्पोन्स पाउँछ भनेर एक्सपेक्टेसन राख्नु भएको थियो?
मैले चाहिँ गीतहरू बनाएँ भने कहिले पनि म आफू पहिला खुसी हुन्छु, म आफू आत्मसन्तुष्टि हुन्छ नि, मेरो गीतले म आफू आनन्द लिन्छु कि, र मैले आनन्द लिएको कुराले चाहिँ सबैको मन छुन्छ जस्तो म त्यति चाहिँ कन्फिडेन्ट हुन्छु। तर यो होइन कि मेरो गीतले फेरि पुरै मार्केट खान्छ भनेर कहिले पनि सोच्दिनँ। र मैले यो गीतको लागि पनि मैले त्यस्तो केही सोचेको थिइनँ, तर राम्रो गीत चाहिँ छ भन्ने कुरा चाहिँ मैले फिल गर्थेँ। र अब मैले यत्तिकै पनि गिटारमा गाउँदा अब मेरो भाइ बहिनी दाईहरू भाइहरूलाई सुनाउँदा, मैले फ्यामिलीमा कहिलेकाहीँ दसैँमा घर जाँदा यसो सुनाउँदा उनीहरूको राय त्यो हुन्छ, सल्लाह पनि बुझ्थेँ, अनि सबले मन पराउने, अनि साथीभाइहरूले पनि सुनायो भने राम्रो छ भन्ने हुन्थ्यो। तर अब यो यति यसरी सबैतिर सबैको माझमा आत्मामा बस्छ भन्ने चाहिँ सोचेको थिइनँ। अब बस्न सफल भयो होइन, खुसी लाग्छ त्यहाँ।
सो यतिको वर्ष भइसक्यो तपाईँ म्युजिक इन्डस्ट्रीमा आउनुभएको, यो इन्डस्ट्रीमा आउनुभएको होइन। सो आफ्नो करियरलाई, आफ्नो म्युजिकल करियरलाई अलिकति समराइज गरेर भन्नुपर्दा अहिलेसम्मको यात्रालाई चाहिँ कसरी समराइज गर्नुहुन्छ होला?
कुनै चिजमा गरेको सङ्घर्ष, दुःख र त्यो दुःख धैर्यता सबै कुराले दिने फल हुन्छ नि, मिठो हुँदो रहेछ। अहिले जुन मैले पाइरहेको छु, अहिले सबै ठाउँमा जान्छु, सबै गीतहरू क्राउडले गाउनुहुन्छ होइन। अनि मेरो जुन सपना थियो, मेन त सपना भनेको जहिले पनि साँचो हुँदो रहेछ, तर गर्नु पर्दो रहेछ, दुःख गर्नु पर्दो रहेछ, मेहनत गर्नु पर्दो रहेछ। कुनै पनि चिज असम्भव भन्ने छैन जस्तो फिल गरेँ मैले। मैले लाइफमा सिकेको भनेको यही म्युजिकबाट धेरै कुरा, म्युजिक एउटा चिजले नै मलाई धेरै कुरा पाठ सिकाएको छ। धैर्य गर्नुपर्छ, कुर्नुपर्छ, कुनै चिज पनि एकैचोटि पाउँदैन, धेरै दुःखबाट नै सिर्जना हुने कुराहरू रहेछ। अनि त्यसको फल अहिले पाउँदाखेरि अनि नाम पाउँदा सबै कुरा पाउँदाखेरि चाहिँ खुसी लाग्छ, त्यही हो।
सो अहिले जुन सिचुएसनमा हुनुहुन्छ, अहिले जुन स्थानमा हुनुहुन्छ तपाईँ होइन, सेटिस्फाई हुनुहुन्छ आफूले गरेको काममा कि अझ बढी गर्छु, अझ गर्न बाँकी छ भन्ने अवस्थामा हुनुहुन्छ?
हजुर। हुन त कुनै पनि म्युजिक भन्ने चिज यस्तो रहेछ कि कहिले पनि हुन्छ नि एउटै चिजमा नअडिने रहेछ। हुन्छ नि यो अब यति पुग्यो म खुसी भएँ भन्ने हुँदा त खुसी चाहिँ छु, किनकि यत्रो दर्शक श्रोताहरूको माया पाएको छु र उहाँहरूलाई गीतहरू सुनाउन पाएको छु, उहाँहरूलाई भुलाउन पाएको छु, उहाँहरूको सुख दुःखको फिलिङ्सहरू मैले गुनगुनाएर एकछिन भए पनि उहाँहरूलाई बिर्साउन पाएको छु। तर अझ पनि केही गर्नु छ, अझ पनि धेरै कुरा गर्नु छ। नेपाली गीत सङ्गीत नेपालीले त सुन्नुहुन्छ, तर इन्टरनेसनल लेभलमा अरू विदेशीहरूले पनि हाम्रो गीत सुन्ने खालको चाहिँ बनाउनु पर्छ भन्ने त्यो कुरा चाहिँ फिल गर्छु मैले, त्यही हो।
मोडलिङ पनि गर्नुहुन्छ होइन, I mean अब गीतमा एज अ मोडल आफै काम पनि गरिरहनुहुन्छ। सो फ्यामिली फ्रेन्ड्सहरूलाई चाहिँ कतिको सजेस्ट गर्नुहुन्छ, I mean फिडब्याकहरू कतिको आउँछ अब चाहिँ मुभीहरू पनि गर्नुपर्छ भनेर?
पछिल्लो समय चाहिँ एकदमै धेरै कुराहरू आइरहन्छ, किनभने मैले जाउँला रेलैमा होइन, म गीत हुँ तिम्रो, कसिम, अनि अहिले पछिल्लो समय तिमी मेरो पहिलो मायामा जुन खेलेँ नि, त्यसपछि चाहिँ धेरैजनाले त्यो भिडियो सबै भिडियो नै मन पराउनु भएको छ। कमेन्टमा पनि धेरैहरू सुन्छु। अनि होइन तपाईँ सिङ्गर भएरै बस्नु भनेर भन्दा पनि तपाईँ मोडलिङ गरे पनि राम्रो देखाएको छ, राम्रो गर्नुभएको छ, अब चाहिँ तपाईँले गर्नुपर्छ यस्तो भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने म गाउनुको लागि हुँ, म मेरो आफ्नो हुन्छ नि, मैले आफ्नो गीतमा मोडलिङ गर्छु, तर त्यो फिल्म भनेर चाहिँ सोचेको छैन। तर मेरो लाइफ मलाई के लाग्छ भने अब म्युजिकली मुभी छ, म्युजिकलाई सपोर्ट हुने खालको छ या मैले गर्न सक्छु भने चाहिँ त्यो पनि गर्छु।
थुप्रै कन्सर्टहरूमा पनि गइराख्नुहुन्छ होइन? सो कन्सर्टहरूमा चाहिँ एकदमै बढी तपाईँको डिमान्ड हुने गीत चाहिँ कुन होला? कुन गीत चाहिँ बढी डिमान्ड गर्नुहुन्छ अडियन्सहरूले?
खोइ यस्तो छ, सबैजनाले आफ्नो आफ्नो, कोहीले कसैले आत्मालाई नि मन पराउनुहुन्छ, कोहीले कोरेर प्रेमपत्रलाई होइन, कसैले चोखो माया दिए पुग्छ, कसैलाई सुस्तरी, सबैको आफ्नो आफ्नो फेभरेट्स रहेछ कि। कसैले म त मऱ्यो भन्नेलाई, अब कसैले पहिलो मायालाई होइन, जाउँला रेलमा म यो मलाई त्यस्तो यो भनेरै छैन, तर अब म चाहिँ स्लो नम्बरबाट लभ सङ हुँदै हुँदै लास्टमा गल्ती मेरो छैन फास्ट नम्बरको गीतहरू झ्यालीमा गाउँछु, अनि वान्स मोरहरू गरिरहेको हुन्छ कि त्यो गीतमा तातिसकेपछि। अनि तर सबैको आफ्नो आफ्नो एउटा एउटा फेभरेट छ सबैको, कहाँ सबै दर्शकहरूको। यो नै भनेर कति धेरै मात्रामा चाहिँ अब आत्मामा त कहिले पनि जहाँसम्म कहिले पनि बिर्सन नसक्ने गीत हुन्छ जस्तो लाग्छ। लगभग 8 वर्ष भयो र पनि आत्मामै खोज्नुहुन्छ होइन, र पनि सबैजनाले सबै गीतलाई मन पराइदिनु भएको छ।
सो तपाईँको लभ सङ्ग्सहरू पनि छ होइन, अनि त्यस पछाडि डान्सिङ नम्बर्सको गीतहरू पनि छ, सो इमोसनल गीतहरू पनि छ।
हजुर
सो क्याटेगोरी छ नि त यो गीतहरूको होइन?
हजुर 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 हजुर।
यो क्याटेगोरीको गीतहरूमा चाहिँ सजिलो चाहिँ I mean like त्यो वर्ड्सहरू चाहिँ सजिलो तरिकाले चाहिँ कस्तो गीतमा चाहिँ फर्स्टमा त्यो सजिलो तरिकाले आउँछ?
सजिलो भने त खासमा सजिलो भने केही पनि छैन, गाह्रै छ। झन् यो क्रिएटिभ हुन्छ नि, एकदम सोच्नुपर्ने कुराहरू हुन्छ नि।
या
अब लेख्नु पनि के विषयमा लेख्ने त, अब माया धेरै माया भयो भने पनि गाह्रो हुन्छ, तर मायाको पनि के कस्तो खालको माया हो त्यो हिसाबलाई सोच्नु पर्दाखेरि चाहिँ अब मेरो धेरैजसो गीत चाहिँ लभ सम्बन्धी, लभसँग सम्बन्धित नै गीतहरू भइरहेको हुन्छ। अब तर लभमा पनि कसै नि केटाकेटीको माया मात्र भन्दा पनि सोसल विषयलाई पनि उठाएर जुन पछिल्लो समय जाउँला रेलमा निकालेँ नि मैले, त्यो गीत बाट चाहिँ जात, मायामा जात हुनु हुँदैन, माया त माया, तर त्यो कुरालाई पनि, त्यो कुराले गर्दाखेरि चाहिँ हुन्छ नि सबै कुरालाई सोचेर गर्नुपर्छ। गाह्रो चाहिँ गाह्रो नै हुन्छ, तर हरेक कुरालाई एकदमै ध्यान दिएर सोच्नुपर्छ, यस्तो भयो भने यस्तो होला कि भन्ने हुन्छ। तर फेरि म आफै लिरिक्स लेख्ने भएकोले गर्दा हतपत अरूको लिरिक्स पनि त्यति चित्त नबुझ्ने हुँदो रहेछ। कुनै कुनै मैले गाएको छु अरू हुन्छ नि, बोल्दैन तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो, यो अरूको लिरिक्स पनि चित्त बुझ्यो भने चाहिँ मैले त्यसरी गाएको छु। तर सोच्ने कुरा क्रिएटिभ हुन्छ नि, सोच्ने कुरा भने सबै नै गाह्रो, यो भनेर होइन लभ सङ सजिलो हुन्छ या ट्रेजेडी सङ सजिलो हुन्छ या फास्ट नम्बर सजिलो हुन्छ भन्ने छैन, सबै नै गाह्रो छ, गाह्रो।
सो जुन अब तपाईँको अपकमिङ प्रोजेक्ट छ भिजिट नेपालको लागि टार्गेट गरेर निकाल्दै हुनुहुन्छ, I mean यो चाहिँ फर्स्ट टाइम तपाईँले अलिक भिन्न किसिमको गीत निकाल्दै हुनुहुन्छ होइन?
हजुर हजुर
सो अहिलेसम्म त एकदमै राम्रो रेस्पोन्स आउनुभएको छ।
हजुर हजुर
सो अब जुन यो प्रोजेक्ट छ, यो प्रोजेक्टले चाहिँ कस्तो रेस्पोन्स पाउला जस्तो आश गर्नुभएको छ तपाईँले?
हजुर। राम्रै पाउँछ जस्तो लाग्छ, किनभने अहिलेसम्म जति अहिले जुन पछिल्लो समय पहिलो मायासम्म धेरैले मन पराइदिनु भएको छ। अब मलाई पनि के लाग्छ भने अब चाहिँ मैले गीत सङ्गीतबाट त जति छ आफ्नो आफूलाई मन पराउने सबै कुरा, तर मैले अब देशको लागि पनि गर्नुपर्छ भन्ने कुरा सोचेँ मैले। र अब म आफू सन्तुष्टि भएको छु, मेरो आफ्नो देशको लागि पनि केही गर्नुपर्छ भनेर। जहाँसम्म लाग्छ मैले यो कुरामा उठाएको विषयलाई र मेरो दर्शक जसले मेरो गीतहरू सुन्नुहुन्छ उहाँले पनि मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु।
म्युजिककै बारेमा कुराकानी गरिरहँदा चाहिँ यदि तपाईँ यो म्युजिकल इन्डस्ट्रीमा नहुनु भएको थियो भने, म्युजिक इन्डस्ट्रीमा नहुनु भएको थियो भने चाहिँ तपाईँले आफ्नो अल्टरनेटिभ करियर चाहिँ कुनै सोच्नुपर्दा तपाईँ कुन प्रोफेसनमा चाहिँ इङ्गेज भइराख्नु भएको हुन्थ्यो होला अहिले?
मैले कस्तो छ भने मेरो लाइफमा मैले बुझ्दासम्म कहिले पनि म यो भएन भने अर्को के भन्छु भन्ने कहिले पनि सोचिनँ, यो यसको लागि मात्रै म हुँ भनेर मैले सोचेँ र अहिले म यो ठाउँमा छु। मैले यदि मेरो अप्सन रोजेको भए म त्यो विषयमा म ट्रु हुन्थिनँ, किनकि मलाई डाउट हुन्थ्यो नि त। तर मैले के सोच्थेँ भने यही चिजमा लाग्नुपर्छ र यही चिजमा सक्सेस हुनुपर्छ भन्ने भयो। मैले अप्सनमा यो सिङ्गिङमा म सफल भएन भने अर्को के हुन्छु भन्ने कहिल्यै सोचिनँ, यसैको लागि जन्मेको भन्ने फिल गरेको छु मैले।
नर्मली आर्टिस्टहरूले चाहिँ के भन्नुहुन्छ भन्दा, म कुराकानी गरिराख्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कोही आर्टिस्टहरूले चाहिँ अब आवाज भनेको गड गिफ्टेड नै हुनुपर्छ भन्नुहुन्छ, फेरि कसै कसैले चाहिँ होइन रियाज गऱ्यो भने, प्र्याक्टिस गऱ्यो भने, प्रिपेयर गऱ्यो भने चाहिँ मान्छेहरूले गाउन सक्छ भनेर भन्नुहुन्छ। तपाईँको लागि चाहिँ कस्तो हो? I mean God gifted नै हुनुपर्छ कि एउटा राम्रो गीत गाउनको लागि, राम्रो आवाजको लागि कि रिहर्सल गऱ्यो भने चाहिँ राम्रो गाउन सकिन्छ जस्तो लाग्छ?
त्यो छ, स्वर चाहिँ खास गड गिफ्टेड नै हुनु जरुरी छ, किन भोइस भनेको पछि बन्ने कुरा होइन, यो पहिले जन्मजातै लिएर आउनुपर्छ। तर कस्तो छ भने कतिको फिल भन्ने कुरा चाहिँ हुन्छ कि त्यो फिल भन्ने कुरा त्यो गाउँदा डुबेर गाउने कुरा चाहिँ त्यो हस्की भोइसमा होस् या मिठो भोइसमा होस् जेमा भए पनि तर फिल गर्ने खालको आवाज एक प्रकारको आवाज हुन्छ, त्यो आवाज चाहिँ जन्मजातै लिएर आउनुपर्छ, पछि बन्ने कुरा हुँदैन। र अब कतिको हस्की भोइसहरू हुन्छ नि, स्वर मिठो हुँदैन, तर त्यो स्वर नमिठो भए पनि स्वर त्यस्तो मेलोडी एकदम आहा भन्ने नभए पनि त्यो भित्रको जुन हस्कीमा पनि फिल हुने कुरा हुन्छ, त्यसले चाहिँ टच गर्छ कि। जहिले पनि गानामा फिलले चाहिँ मान्छेलाई चाँडै छुन्छ, त्यसको प्याटर्न त्यो फिलले गर्दाखेरि भोइस चाहिँ तर लिएरै आउनुपर्छ।
कतिजना यङ ट्यालेन्टहरू हुनुहुन्छ होला जो अहिले यता म्युजिकल इन्डस्ट्रीमा आउँछु भनेर सोचिराख्नु भएको छ होला होइन। अब तपाईँ त यतिको वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आउनुभएको, अहिलेको युथहरूको लागि त तपाईँ त एउटा सिनियर आर्टिस्ट भइसक्नु भएको छ, इस्टाब्लिस भइसक्नु भएको छ होइन। र अब जुन आर्टिस्टहरू आउँदै हुनुहुन्छ म्युजिकल करियरलाई अगाडि लिएर बढ्छु भन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो सजेसन दिन चाहनुहुन्छ? I mean हुन्छ नि मेन्टली प्रिपेयर हुने कुरादेखिहरू लिएर कस्तो सजेस्ट गर्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, अब अहिले पछिल्लो समय विभिन्न रियालिटी सोहरूले गर्दा या गीत सङ्गीतमा लाग्नेहरू अहिले चाहिँ प्यारेन्ट्सले पनि सपोर्ट गर्न थाल्नुभएको छ कि मोडलिङ होस् चाहे गीत सङ्गीतमा होस्। पहिला पहिला चाहिँ के एकदमै गाह्रो थियो कि हाम्रो समयमा पनि मलाई गाह्रो, मैले गाह्रो फिल गरेको छु। यसमा केही पनि छैन, खालि रहरले मात्र हो, एउटा हुन्छ नि एउटा काम गरेर आफ्नो रहर मेटाउन मात्रै यो क्षेत्रमा लाग्ने भन्ने छ। तर यही चिजबाट नै सबै कुरा हुन्छ भन्ने कुरा, यसबाट पनि बाँच्न सकिँदो रहेछ, यसलाई नै आफ्नो काम मान्न पनि सकिँदो रहेछ भन्ने कुरा अहिले धेरै कलाकारहरूले यसमा लागेर देखाइसक्नुभयो। र पछि आउनेहरूलाई पनि मलाई चाहिँ के लाग्छ भने लाग्नुहोस्, तर मनदेखि लाग्नुहोस्। यो होइन कि गीत सङ्गीतमा लाग्छु अलिअलि पैसा हुन्छ अनि भएन भने यस्तो गर्छु भनेर होइन कि यसैको लागि केही गर्छु धैर्य लिएर होइन। गीत सङ्गीतमा सिक्न पनि जरुरी छ होइन, म्युजिक सिक्नुहोस्, तर धैर्य पनि त्यसको सिकेर पनि धैर्य पनि साथमा लिएर आउनुहोस्, किनकि एक म्युजिक भनेको एकैचोटि पाउने कुरा होइन, दुःख नगरिकन म्युजिक पाइँदैन, त्यही कुरा हो। राम्रो त्यही हो, यसरी लाग्नुहोस् भन्ने।
सो कुनै पनि प्रोफेसनमा राम्रो नराम्रो आस्पेक्ट दुइटै हुन्छ होइन। सो लाइक स्ट्रगल, धैर्यता त चाहिन्छ नै।
हजुर हजुर हजुर।
सो अहिलेको लागि चाहिँ अब तपाईँको आफ्नै एउटा फेभरेट गीत गाइदिन मिल्छ भने?
हस्। अहिले पछिल्लो समय धेरैले माया गरिदिनु भएको छ, पहिलो माया, त्यो गीत नै थोरै गाउँछु म। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दिई पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा। तिमी नजिक हुँदा संसार जिते झैँ लाग्छ, बिहानी किरणले मेरो सपना कहाँ भाग्छ। तिमी नजिक हुँदा संसार जिते झैँ लाग्छ, बिहानी किरणले मेरो सपना
तिमी मलाई तिम्रो मनको कुनामा, मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजा राख तिमी मलाई तिम्रो मनको कुनामा।
र लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जानुभन्दा अगाडि जुन हाम्रो यङ आर्टिस्टहरू हुनुहुन्छ जो म्युजिकलाई अगाडि बढाएर अब चाहिँ यो इन्डस्ट्रीमा केही गर्छु भनेर सोच बनाउनु भएको छ उहाँहरूलाई र सँगसँगै आफ्नो अडियन्सलाई चाहिँ केही मेसेज दिन चाहनुहुन्छ?
त्यही हो, तपाईँहरू लाग्नुहोस्, तर एकदमै सिकेर बुझेर लाग्नुहोस्, किनकि त्यसरी आयो भने हाम्रो म्युजिक इन्डस्ट्री पनि अझ अझ राम्रो हुन्छ। यो होइन जस्तो पनि गीत चल्छ, जस्तो गाउँदा पनि हुन्छ भन्ने भन्दा पनि राम्रो गीत गर्नुहोस्, जुन कि सबैको मनमा बस्न सफल होस् होइन। अनि धैर्य लिएर आउनुहोस्, सिक्नुहोस् पनि, धैर्य पनि लिएर आउनुहोस्, एकैचोटि हुँदैन सबै कुराहरू। त्यही भन्न चाहन्छु। अरू त मलाई भन्ने पनि आएन, त्यही हो।
आफ्नो यस्तो बिजी स्केड्युलमा पनि हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र जुन तपाईँको अपकमिङ प्रोजेक्ट छ त्यसको लागि पनि एकदम धेरै धन्यवाद। र सँगसँगै आगामी दिनमा पनि तपाईँका यस्तै राम्रा राम्रा गीतहरू हामीले सुन्न पाइराखौँ, त्यसको लागि पनि एनटिभी प्लसको पुरै परिवारबाट तपाईँलाई एकदम धेरै शुभकामना। Thank you for coming.
Thank you so much तपाईँलाई पनि, एनटिभीलाई पनि एकदमै thank you so much, मेरो कुराहरू गर्ने मौका दिनुभयो। Thank you.
र यो थियो आज हाम्रो कार्यक्रमको अर्को एपिसोड। यो एपिसोडमा हामीले कमल खत्रीजीलाई बोलाएका थियौँ। उहाँका गीत सङ्गीतका विषयमा हामीले थुप्रै कुराकानी गऱ्यौँ र आगामी दिनहरूमा पनि हामी तपाईँहरूले एकदमै मन पराउनु भएको व्यक्तित्वलाई हाम्रो कार्यक्रममा लिएर उपस्थित हुनेछौँ। आजलाई भने म समीक्षा अधिकारी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।